Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रममा आज हामीसँग दक्षिण कोरियामा सम्पन्न वार्प समिट सम्बन्धी तयार पारिएको विशेष सामग्री र दशैं सुरु भएसँगै कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूले दिनुभएको शुभकामना सन्देशहरू छन्। दर्शकवृन्द, सीमित स्वार्थ पूर्तिको लागि गरिने युद्धले अकल्पनीय क्षति पुर्याउँछ। युद्धले विनाश निम्त्याउँछ, कहल निम्त्याउँछ, डर त्रास निम्ताउँछ अनि निम्ताउँछ दुश्मनी। विकासका लागि, भावनात्मक एकताको लागि शान्ति अपरिहार्य छ। हेरौँ यो रिपोर्ट।
प्रत्येक मुलुकका जनताको चाहना हो समृद्धि। त्यो समृद्धि केवल व्यक्ति, परिवार, समाज र मुलुकमा शान्ति भए मात्र सम्भव छ। विभिन्न बहानामा हुने गरेको हिंसाले त्यो समृद्धि, चाहना र सपनालाई कुल्चिएको छ। हो, हिंसाको अन्त्य र दिगो शान्तिको स्थापना आजको विश्वको चुनौती बनेको छ। धर्म, जात, लिङ्ग, वर्ण आदिका नाममा जारी हिंसा अन्त्य गर्न त्यति सजिलो छैन। अझ हिंसाविहीन मुलुकको कल्पना झन गाह्रो छ। तर त्यस्ता शान्ति स्थापनाका लागि सुरुवात भइसकेको छ। हो, प्रत्येक शताब्दीले एउटा मानिस जन्माएको छ। नेल्सन मण्डेला, महात्मा गान्धी तिनै दशकका आशा थिए र तिनले आशालाई विश्वासमा बदलेर गए। अहिले दक्षिण कोरियामा त्यस्ता व्यक्ति छन् जसले विश्वमा हिंसाको अन्त्य गर्दै दिगो शान्ति स्थापनाको प्रयत्नको सुरुवात गरेका छन् विगत 4 वर्षदेखि। उनी हुन् HWPL का अध्यक्ष म्यान हिली। सन् 2014 देखि निरन्तर रूपमा हिंसाको अन्त्य र दिगो शान्तिको स्थापनाका लागि प्रयत्नशील HWPL ले सन् 2014 को सेप्टेम्बरमा विभिन्न धर्म, जात, भाषा, वर्ग र क्षेत्रका व्यक्तिहरू सम्मिलित बृहत शान्ति सम्मेलनको आयोजना गरेको थियो। त्यही सम्मेलनको स्मरण गर्दै हरेक वर्ष सेप्टेम्बरमा वार्प समिटको आयोजना गर्दै आइरहेको छ। यस वर्ष अर्थात् 2017 को सेप्टेम्बर 18 मा पनि दक्षिण कोरियाको ग्योङ्गी जिल्लाको ह्वाङचे अङ्ग रङ्गशालामा भव्य कार्यक्रमको आयोजना गरिएको थियो।
Are entering together under the banner of peace. With hopes for the reunified Korea.
America, south Africa, बेलायत, चाइना, फिलिपिन्स, नेपाल लगायत 30 भन्दा बढी मुलुकबाट सहभागिता भएको कार्यक्रममा राजनैतिक दलका प्रतिनिधि, विभिन्न धार्मिक समुदायका प्रतिनिधि, सामाजिक अभियन्ता, पत्रकार गरी 1000 भन्दा बढीको सहभागिता थियो। कार्यक्रम स्थल रङ्गशालामा 2 लाख भन्दा बढी मानिसको उपस्थिति रहेको थियो।
कार्यक्रमलाई सम्बोधन गर्दै HWPL का अध्यक्ष मेन हिलीले पृथ्वीलाई बचाउन शान्ति र अहिंसाको बाटो रोज्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले हामीले शान्ति स्थापना गर्न नसके हामी कोही नरहने भन्दै विभिन्न मुलुकका प्रतिनिधिहरूलाई संयुक्त राष्ट्रसङ्घमा दर्ता गराइएको शान्ति सम्बन्धी आर्टिकललाई बिना शर्त पारित गराउन पहल गर्न आग्रह समेत गर्नुभयो।
수밖에 없는 것은 인류 세계가 누구나 다 평화를 원하기 때문에 그런 것입니다. 또 전쟁도 종식됩니다.
कार्यक्रममा HWPL अन्तर्गतको IWPG की अध्यक्ष नाम ही किमले शान्ति स्थापनाका लागि महिलाको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै सबै एकजुट हुन आग्रह गर्नुभयो।
안녕하십니까. IWPG 대표 김남희입니다.
कार्यक्रममा विभिन्न मुलुकका पूर्व राष्ट्रपति, प्रधानमन्त्री तथा उच्च तहका नेतृत्वहरूले HWPL को अभियानमा आफ्नो मुलुकको साथ र समर्थन रहेको जनाउनु भएको थियो। कार्यक्रममा विभिन्न मुलुकका उच्च तहका नेतृत्वहरूले कुनै पनि वर्ग, क्षेत्र, धर्म, लिङ्गका आधारमा नभई एकजुट भएर शान्ति स्थापना गर्नुपर्नेमा जोड दिएका थिए। HWPL ले विद्यमान संयुक्त राष्ट्रको प्रावधानले हिंसाको अन्त्य नगर्ने भन्दै हतियारको निर्माण, बिक्री वितरण, ओसार पसार निस्तेज गर्न, हिंसाको अन्त्य गर्न र विश्वमा दिगो शान्तिको स्थापना गर्न छुट्टै प्रस्ताव दर्ता गराएको छ। सो प्रस्तावमा समर्थनका लागि लाखौं हस्ताक्षर सङ्कलन समेत भइसकेको छ। विकास, समृद्धि, न्याय, समानता, मानव अधिकार लगायतका विषयहरू तब मात्र उठ्छन् जब मुलुकमा शान्ति हुन्छ र जब शान्ति हुन्छ तब मात्र विकास र समृद्धि सम्भव छ। त्यसैले तपाईँ शिक्षक, विद्यार्थी, कर्मचारी, प्रशासक, पत्रकार, नीति निर्माता, महिला, बुद्धिजीवी सबै शान्तिको पक्षमा र HWPL को अभियानका पक्षमा उभिनुभयो भने शान्ति आउने दिन धेरै पर छैन। यही सन्देश हो सियोलको तेस्रो शान्ति सम्मेलनको। डेभलपमेन्ट फोरमका लागि शिव अधिकारी, सियोल, दक्षिण कोरिया।
दर्शकवृन्द, धार्मिक अतिवादका कारण विश्वमा शान्ति खलबलिँदै गएको निष्कर्षसहित सन् 2014मा विश्वका 150 राष्ट्रका 10 लाख जनाको हस्ताक्षर संयुक्त राष्ट्र सङ्घमा बुझाएको स्मरणमा विश्व शान्ति सम्मेलनको आयोजना हुँदै आएको छ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
भुइँचालोपछि यति धेरै निर्माणको काम भइरहेको छ। मसँग सिप पनि छ। काम गर्न पाए त जीविका सजिलै चल्थ्यो होला। तर कहाँ सम्पर्क गर्ने होला? हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 1660 01 00019।
दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। नेपालीहरूको महान चाड बडा दशैं सुरु भइसकेको छ। औपचारिक रूपमा दशैं सुरु भएसँगै एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत पनि विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूले शुभकामना सन्देश दिनुभएको छ। हेरौँ शुभकामना सन्देशहरू।
नेपालीहरूको महान चाड विजयादशमी 2074 को पावन अवसरमा समस्त आम दर्शकहरू, शुभेच्छुक, विज्ञापनदाता, कर्मचारी मित्रहरू एवं सम्पूर्ण विकास प्रेमीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान राष्ट्रिय पर्व विजयदशमीको पावन अवसरमा देशभरि रहनुभएका तमाम मेरा यातायात व्यवसायी मित्रहरू, यातायात मजदुर कर्मचारी साथीहरू, यात्रु उपभोक्ता र सम्पूर्ण सञ्चारकर्मी साथीहरू, देशभरि रहेका मेरा आफन्त, शुभचिन्तक, गण्यमान्य सबै व्यक्तिहरूको उन्नति प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैंको सुखद उपलक्ष्यमा नेपाल निर्माण व्यवसायी महासङ्घ तथा डाँफे कन्स्ट्रक्सन कम्पनी प्रालीको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
74 सालको बडा दशैंको शुभ अवसरमा सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, युवा र सम्पूर्ण महानुभावहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण ग्राहक महानुभावहरू, शेयरधनी महानुभावहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू तथा कर्मचारी साथीहरूमा सुख, सुस्वास्थ्य, समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
2074 सालको नेपालीहरूको महान चाड विजयादशमीको शुभ अवसरमा समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर अटिजम भएका भाइ बहिनीका अभिभावक, परिवार र अटिजम भएका भाइ बहिनीहरूलाई सुस्वास्थ्य, सुख र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
बडा दशैंको सुखद उपलक्ष्यमा समस्त देशभित्र रहनुहुने र बाहिर रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सबैको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र एसइडेल्कोले यहाँहरूको यात्रालाई सहज बनाउनको निमित्त पनि हर हमेसा तपाईहरूको साथ रहिरहोस् भन्ने चाहन्छु।
विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, सुस्वास्थ्य तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सिटी एक्सप्रेसको तर्फबाट विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2074 सालको विजयदशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने मान्यजन दाजुभाइ तथा दिदीबहिनीहरूमा म आफ्नो व्यक्तिगत तथा संस्थागत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमीको सुखद उपलक्ष्यमा हाम्रा सम्पूर्ण डिलर, शुभेच्छुक, ग्राहक साथै शुभचिन्तकहरूमा सुस्वास्थ्य, दीर्घायु साथै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
विजयादशमी 2074 को उपलक्ष्यमा सम्पूर्ण शेयरधनी महानुभावहरू, संस्थाका ग्राहक वर्गहरू तथा कर्मचारी मित्रहरू एवं सम्पूर्ण शुभेच्छुकप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2074 को उपलक्ष्यमा सम्पूर्ण इन्जिनियर साथीहरू, विकासकर्मीहरू, सम्पूर्ण विकासका साझेदार लगायत सम्पूर्ण देशवासीहरूमा बडा दशैं 2074 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2074 सालको नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा हाम्रा शुभचिन्तक, हामीलाई सहयोग गर्ने, हामीलाई सरसल्लाह दिने हाम्रो डोनर एजेन्सीहरू र हाम्रा कर्मचारी साथीहरू, सम्पूर्ण हामीले जुन सेक्टरमा काम गर्छौँ उहाँ सेक्टरका मजदुर साथीहरू र सम्पूर्ण नेपालीहरू र देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु।
विजयादशमी 2074 को उपलक्ष्यमा समस्त दाजुभाइ दिदीबहिनीहरू र खास गरी अनौपचारिक क्षेत्रमा क्रियाशील श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू, जसलाई मिठो खाना र राम्रो लाउनको लागि दसैँ लगायतका चाडपर्व कुर्नुपर्छ, उहाँहरूको यस वर्षको दसैँ शुभ रहोस्। उहाँहरूको समृद्धि, शान्ति र सुखको लागि देवी भगवतीले शक्ति प्रदान गरून् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैं विजयादशमीको सुखद उपलक्ष्यमा सहरी वातावरण व्यवस्थापन समाज युमसँग आबद्ध सम्पूर्ण समुदाय, सामुदायिक संस्था, दातृ निकाय, सरकारी तथा गैर सरकारी संस्थाहरू र अन्य सम्पूर्ण सरोकारवाला सङ्घ संस्थाहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2074 सालको शुभ विजयादशमीको उपलक्ष्यमा आर कोमल कन्स्ट्रक्सन प्रालीको अध्यक्षको तर्फबाट सम्पूर्ण देशवासी र निर्माण व्यवसायी साथीभाइ दिदीबहिनीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
युनाइटेड सिमेन्ट्सको तर्फबाट समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यस बडा दशैं 2074 को पावन अवसरमा सुख, शान्ति तथा समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
विजयादशमी 2074 को शुभ उपलक्ष्यमा सम्पूर्ण निर्माण व्यवसायी साथीहरू र देश विदेशमा बस्नुभएका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
सोच्नै सकिन्न तिमी बिनाको जीवन, खोज्नै सकिन्न तिम्रो विकल्प, जहाँ जाउँ म तिम्रो सुगन्ध।
लाग्छ तिम्रो मेरो धेरै पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तब्काका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम development forum.
Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द, आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। भोलि फेरि नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुनेछौँ। विकास सम्बन्धी नेपालको एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँहरूको सहभागिता सुनिश्चित गरिएको छ। कृपया तल स्क्रोलमा दिएका नम्बरमा सम्पर्क वा इमेल गरेर आफ्नो सहभागिता सुनिश्चित गर्न सक्नुहुनेछ। तपाईँका विषय, प्रतिक्रिया र सुझावलाई अक्षरश पालना गर्दै अघि बढिरहेका छौँ र बढिरहनेछौँ। हस् त, आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।